परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। जय मसीह, सबैजनालाई स्वागत छ आजको विश्वासको कदममा। सुरु गरौँ आजको कदम। वचन पाठ, उहाँले प्रार्थना सुन्नुभयो। पहिलो शमूएल 1:20। कहिलेकाहीँ हामी यति थाक्छौँ कि शब्द पनि निस्किँदैन, मनभित्र आँसु मात्रै बोल्छ। आजको सन्देश हन्नाको कथा हो, एक आमाको, एक पीडाको र एक सुन्ने परमेश्वरको। आँसु व्यर्थै हुँदैन। हन्ना सन्तान विहीन थिइन्, समाजले दोष लगायो, घरभित्र मौन र पीडामा थियो, तर उनले रोइन् र परमेश्वरको सामु पुकार गरिन्। बाइबल भन्छ, परमेश्वरले रोदन देख्नुहुन्छ र चुपचाप बगेका आँसु पनि गन्नुहुन्छ। यदि आज तपाईँ रोइरहनु भएको छ भने, पीडामा हुनुहुन्छ भने जान्नुहोस्, तपाईँको आँसु व्यर्थै छैन। प्रार्थनाले निसन्तान अवस्थालाई तोड्छ। हन्नाको समस्या केवल शारीरिक थिएन, त्यो आशाको निसन्तानपन थियो। तर जब उनले मन खोलेर प्रार्थना गरिन्, परमेश्वरले परिस्थिति होइन, इतिहास बदल्नुभयो। जहाँ प्रार्थना उठ्छ त्यहाँ बन्द ढोकाहरू खुल्न थाल्छ। तेस्रो कुरा, परमेश्वर प्रतिज्ञा पूरा गर्नुहुन्छ। हन्नाले छोरा पाएपछि भनिन्, म तिमीलाई पाएको छु। पहिलो शमूएल 1:27। यो केवल सन्तानको कुरा थिएन, यो परमेश्वरबाट प्राप्त भएको उत्तरको घोषणा थियो। परमेश्वर ढिला देखिन सकिन्छ, तर उहाँ कहिल्यै ढिला गर्नुहुन्न। निष्कर्षमा आज तपाईँको प्रार्थना सुन्ने परमेश्वर जीवित हुनुहुन्छ। रोदन आनन्दमा बदलिन सक्छ, निसन्तान प्रतिज्ञामा बदलिन सक्छ र प्रतीक्षा साक्षीमा बदलिन सक्छ। त्यसो भने प्रार्थना गरौँ, प्रभु मेरो रोदनलाई आनन्दमा बदलिदिनुहोस्, निसन्तानपनलाई प्रतिज्ञामा र प्रतीक्षालाई साक्षीमा। प्रार्थना, प्रभु मेरो रोदनलाई आनन्दमा बदलिदिनुहोस् र मलाई पर्खन सक्ने विश्वास दिनुहोस्। आमेन। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यदि यो सन्देश तपाईँलाई मन पर्यो भने तपाईँले लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ र कमेन्टमा तपाईँले लेख्नुहोस्, प्रभु मेरो प्रार्थना सुन्नुहोस्। आजको कदमले हामी सबैजनालाई आशिष दिनुहोस्। जय मसीह।